दाङको राप्ती गाउँपालिकाले 5000 बढी विभिन्न जातका फलफूलका बिरुवा वितरण गरेको छ। गाउँपालिकाले पालिका अन्तर्गत रहेका सामुदायिक वन तथा पर्यटकीय स्थलहरूलाई हरियाली एवं सौन्दर्यकरण गर्नका लागि वन उपभोक्ता समिति तथा समूहहरूलाई निशुल्क रूपमा सो फलफूलका बिरुवा वितरण गरेको पालिकाका वन तथा वातावरण फोकल पर्सनल सुभाष भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार विभिन्न वडाका सामुदायिक वनको खाली क्षेत्रमा रोप्नका लागि आँप, अम्बा, अमला, शीतलचिनी लगायतका 2500 बिरुवा र धार्मिक तथा पर्यटकीय स्थल एवं पार्कहरूमा सौन्दर्यकरण गर्नका लागि विभिन्न जातका 3000 फूलका बिरुवाहरू वितरण गरिएको छ। गाउँपालिकाभित्र रहेका सामुदायिक वनको खाली क्षेत्र तथा सार्वजनिक जग्गाहरूमा अधिकतम फलफूलका बिरुवाहरू रोपेर हरियाली बनाउनुका साथै पालिकालाई फलफूलमा आत्मनिर्भर बनाउने उद्देश्य फलफूलको बिरुवा वितरण गरिएको पालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनु भएको थियो। बुद्ध जन्मस्थल लुम्बिनीलाई खतराको सूचीमा राख्ने प्रस्ताव सर्वसहमतले अस्वीकृत भएको छ। भारतको नयाँ दिल्लीमा जुलाई 21 देखि जारी विश्व सम्पदा समिति युनेस्को वर्ल्ड हेरिटेज कमिटिको 46औं सेसनमा भएको मस्यौदा उप छलफल गरी लुम्बिनीलाई खतराको सूचीमा नराख्ने निर्णय भएको हो। नेपालको तर्फबाट लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लहराक्याल लामा, मन्त्रालयको तर्फबाट सचिव डाक्टर गणेश प्रसाद पाण्डे सहितको नेतृत्व गर्दै टोली युनेस्को वर्ल्ड हेरिटेज कमिटिको 46औं सेसनमा सहभागी हुन नयाँ दिल्ली पुगेका थिए। वर्ल्ड हेरिटेज कमिटिका 21 देशमध्ये भारत सहित 19 देशका प्रतिनिधिले बुद्ध जन्मस्थल लुम्बिनी विश्वकै अनुपम महत्वको स्थल भएकोले नेपाललाई सुधारका लागि समय दिनुपर्ने भन्दै खतराको सूचीमा नराख्न पक्षमा उभिएका हुन्। बैठकमा लुम्बिनीलाई खतराको सूचीको मस्यौदा उप भारतले संशोधन प्रस्ताव राखेको र संशोधन प्रस्तावको पक्षमा 21 मध्ये 19 राष्ट्रहरू उभिएको लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराज शाक्यले बताउनु भएको थियो। युनेस्कोले विगतदेखि नै लुम्बिनीमा सम्पदा संरक्षण विपरीतका गतिविधि र पूर्वाधार निर्माण भएको भन्दै खतराको सूचीमा राख्ने भन्दै 2002 देखि चेतावनी दिँदै आएको थियो भने 2022मा पत्र नै पठाएर सचेत गराएको थियो। विश्व सम्पदा समितिको सचिवालयले लुम्बिनीलाई खतराको सूचीमा राख्ने मस्यौदा तयार गरेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय लुम्बिनी विकास कोषका अधिकारीहरूले कूटनीतिक पहल गरेका थिए। लुम्बिनीलाई खतराको सूचीमा नराख्न कोषका उपाध्यक्ष डाक्टर लहराक्याल लामाको नेतृत्वमा मन्त्रालयका सचिव, युनेस्को तथा फ्रान्सका लागि नेपाली राजदूत सुधीर भट्टराई लगायतको कूटनीतिक पहलबाट खतराको सूचीमा नराख्ने निर्णय गर्न सफल भएको हो। उपाध्यक्ष डाक्टर लामाले नेपाल स्थित विभिन्न देशका राजदूतसँग समेत यस विषयमा जानकारी गराउनुका साथै नयाँ दिल्लीमा जारी बैठकमा समेत लुम्बिनीलाई खतराको सूचीमा नराख्न कूटनीतिक रूपमा पहल गर्नुभएको थियो। युनेस्कोले सम्पादन स्थलमा मापदण्ड 5000 क्षमताको ध्यान केन्द्र निर्माण, मायादेवी मन्दिर जीर्ण हुँदा पानी चुहिने बारे दुईवटा विषय गम्भीर रूपमा समीक्षा भएको थियो भने आगामी दिनमा सुधार गरेर लैजान निर्देशन समेत गरेको थियो। 29 जुलाईदेखि 31 सम्म चलेको विश्व सम्पदा कमिटिको बैठकमा लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लहराक्याल लामा, कोषाध्यक्ष ढुण्डीराज भट्टराई, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव डाक्टर गणेश पाण्डे, कोषका सदस्य सचिव सानुराज शाक्य, वरिष्ठ निर्देशक ज्ञानेन राइन, वरिष्ठ पुरातत्व अधिकृत हिमाल कुमार उप्रेती सहभागी रहेका थिए। उज्यालो साझेदारी अभियान कार्यक्रम अन्तर्गत एक वर्षमा 1750 बढीलाई उज्यालो प्रदान गरिएको छ। नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्जले स्थानीय सरकारसँग आर्थिक वर्ष 2080-81 मा सञ्चालन गरेको उज्यालो साझेदारी कार्यक्रम अन्तर्गत 1764 जनाको मोतीबिन्दुको शल्यक्रिया गरी उज्यालो प्रदान गरिएको हो। उज्यालो अभियान अन्तर्गत राप्ती आँखा अस्पताल तुलसीपुर 4 रक्षा चौर दाङले यस क्षेत्रका विभिन्न पालिकासँग आर्थिक वर्ष 2080-81 मा तुलसीपुर उपमहानगरपालिकासँगको साझेदारीमा 545 जना, घोराई उपमहानगरपालिकामा 313, बबई गाउँपालिकामा 71 जना, शान्तिनगर गाउँपालिकामा 63 जना, दङ्गीशरण गाउँपालिकामा 122 जना गरी साझेदारीमा 1124 जनाको निशुल्क मोतीबिन्दुको शल्यक्रिया गरिएको राप्ती आँखा अस्पतालका निमित्त प्रशासक तथा बाह्य कार्यक्रम संयोजक शालिकराम गौतमले जानकारी दिनुभएको छ।
त्यस्तै देउखुरी स्थित लमही आँखा अस्पताल लमही दाङले आर्थिक वर्ष 2080-81 मा साझेदारीमा लमहीमा 151 जना, गढवा गाउँपालिकामा 72, राजपुर गाउँपालिकामा 89 जना र राजपुर 3 मा 10 जनाको साझेदारीमा निशुल्क मोतीबिन्दुको शल्यक्रिया गरेको नेत्र सहायक अमृत नेपालले जानकारी दिनुभएको छ। नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत सञ्चालित छन्द काले बाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जले कपिलवस्तुका विभिन्न पालिकामा आर्थिक वर्ष 2080-81 मा साझेदारीमा 439 जनाको निशुल्क शल्यक्रिया गरेको छ। प्रमुख प्रशासकीय शमशेर थापाले हाम्रो कर्तव्य हाम्रो जिम्मेवारी आँखा स्वास्थ्य साझेदारी भन्ने मूल नारालाई साकार पार्न स्थानीय पालिकासँगको सहकार्य गरी साझेदारी कार्यक्रम अन्तर्गत दृष्टिविहीनता अर्थात् अन्धोपनको समस्यालाई न्यूनीकरण गर्न साझेदारी कार्यक्रम सञ्चालन गरेको बताउनु भएको छ। उनले नेपाल सरकारको स्वास्थ्य नीतिलाई सहयोग गर्न आफूहरू लागेको भन्दै स्थानीय सरकारको सहयोग बिना दृष्टिविहीनताको व्यापकतालाई न्यूनीकरण गर्न सम्भव नभएकोले साझेदारी कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। गत वर्ष भने उज्यालो साझेदारी कार्यक्रम अन्तर्गत 1899 जनाको मोतीबिन्दुको शल्यक्रिया गरी उज्यालो प्रदान गरिएको हो। नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रले लामो समयसम्म विद्युत महसुल नबुझाउने ग्राहकलाई कालो सूचीमा पारेको छ। प्राधिकरणले विद्युत महसुल नबुझाउने 13 ग्राहकलाई कालो सूचीमा राखेको हो। चालु वर्षको अहिलेसम्म 13 ग्राहक कालो सूचीमा परेको तुलसीपुर वितरण केन्द्र प्रमुख शिवनारायण गोस्लीले बताउनु भएको छ। कालो सूचीमा परेका 13 ग्राहकबाट 2,93,103 महसुल गर्न बाँकी रहेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार कालो सूचीमा पर्ने ग्राहकहरू संस्थागत भन्दा निजी बढी रहेका छन्। बितेको आर्थिक वर्ष 2080-81 मा कालो सूचीमा रहेका 9 ग्राहकले तुलसीपुर वितरण केन्द्रबाट पूर्ण विद्युत जडान गरेका छन्, जसबाट 4,02,406 बकैता महसुल असुल गरिएको छ। प्रमुख गोस्लीका अनुसार विद्युत लाइन काटिएको 6 महिनासम्म पनि महसुल नबुझाउने ग्राहकलाई कालो सूचीमा राख्ने गरिएको छ। प्राधिकरणले 2 महिनासम्म विद्युत महसुल नबुझाउने ग्राहकको लाइन स्वत काट्ने गरेको छ। प्राधिकरणले अब थप 63 ग्राहकलाई कालो सूचीमा राख्ने तयारी गरेको प्रमुख गोस्लीले बताउनुभयो, जसबाट 13,24,458 विद्युत महसुल उठाउन बाँकी छ। लुम्बिनी केबल कारले आउँदो सोमबार साउन 14 गतेदेखि भदौ मसान्तसम्म सोमबारका दिनहरूमा टिकट दर आधा सस्तो हुने गरी मर्निङ अफर ल्याएको छ। साउन 14 गतेदेखि भदौ मसान्तसम्मका 8वटा सोमबारका दिन बिहान 8:30 बजेदेखि दिउँसो 12 बजेसम्म टिकट खरिदमा साधारण टिकट दरमा 50% छुट सहित मर्निङ अफर ल्याइएको केबल कारका अपरेसन म्यानेजर DN कायस सैजुले जानकारी दिनुभएको छ। केबल कारको साधारण टिकट दर 1000 रुपैयाँ छ। यो अफर अनुसार पर्यटन र भक्तजनले केबल कारको दुई तर्फी यात्राका लागि 500 रुपैयाँ मात्र तिर्नुपर्नेछ। यो बाहेक अन्य समयमा भने पुरानै टिकट दर कायम गरिएको छ। यो अफरले आम सर्वसाधारणलाई सस्तो शुल्कमा केबल कार यात्रा तथा प्रख्यात शक्तिपीठ कामाख्या मन्दिर र 100 वर्षदेखि पूजाआजा गर्दै आएको दुर्गा माता मन्दिर दर्शन तथा साउनभर जल अर्पण गर्ने अवसर मिल्ने कम्पनीले जनाएको छ। साउन महिनामा बसन्तपुरको टप स्टेशनमा शिवलाई जल अर्पण गर्ने व्यवस्था समेत रहेको कम्पनीले जनाएको छ। मर्निङ अफर भारतीय पर्यटकमा पनि लागू हुने र उनीहरूले 500 भारतीय रुपैयाँमा टिकट खरिद गर्न सक्नेछन्। लुम्बिनी प्रदेशकै पहिलो यो केबल कार गएको वर्षको जेठ 15 गतेदेखि सञ्चालनमा आएको हो। टप स्टेशनमा जिप लाइन, स्काई साइक्लिङ, आधुनिक पिङ, बाल उघान, बर पिपल, चौपारी, पोखरी लगायतका संरचनाहरू रहेका छन्। केबल कारले प्रत्येक टिकट शुल्कको 2% रकम सेवा शुल्क बापत बुटवल उपमहानगरपालिका र तिनौ गाउँपालिकालाई दिँदै आएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा आगामी साता सार्वजनिक गर्ने तयारी गरेको छ। हाल म्याचिङ र प्रोफेसिङको काम भइरहेको बोर्डले जनाएको छ। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले साउनको तेस्रो हप्ताभित्र सार्वजनिक गर्ने तयारी रहेको बताउनु भएको छ। उहाँले सोही अनुसार काम भइरहेको बताउनु भएको छ। कक्षा 12 को परीक्षा गत वैशाखमा भएको थियो। परीक्षामा 4,96,000 विद्यार्थी सहभागी भएका थिए। बोर्डका अनुसार नियमिततर्फ 3,90,000 र ग्रेड वृद्धितर्फ 1,06,000 परीक्षार्थी रहेका छन्। देशभर 1525 परीक्षा केन्द्र र जापानमा एक परीक्षा केन्द्र मार्फत परीक्षा सञ्चालन भएको थियो।